जेरी स्वारीले ड्याम्म भइसकेपछि हामी भक्तपुरको पोखरी एरियातिर फर्क्यौँ। यो ठाउँ चाहिँ मलाई एकदमै दामी लाग्यो, पोखरी सँगसँगै हिमाल पनि देखिँदो रहेछ। अनि हामी पहिले पहिले आउँदा चाहिँ पोखरी छेउको दिव्या स्विटमा समोसा खाने गर्थ्यौँ। अझ पनि खाइदिउँ भनेर समोसा तरकारी र रातो चिया मगाएँ। तर मैले समोसाको तरकारीमा चाहिँ चनाइ मात्र चाहिँ फर्स्ट टाइम नै देखेँ। समोसा र तरकारी खाइसकेपछि बाहिर गएर रातो चिया पिउँदै पोखरी र हिमालको मनोरञ्जन दृश्यलाई अवलोकन गर्दै बसे। जाडो मौसम भएर होला भक्तपुर ललितपुरको म्याक्सिमम एरियाबाट चाहिँ हिमालहरू देखिँदो रहेछ। हिजोदेखि चप्पल लाएर मात्र कुदै थिएँ अनि एउटा जुत्ता किन्नु पर्यो भनेर म चाहिँ कोजी सुजमा पुगेँ। मलाई चाहिँ फेरि अनेस्टली भन्नुपर्दा स्निकर्सहरू भन्दा पनि बुट नै मात्र मनपर्छ। पछि रहरहरू चेन्ज होला त्यो फाल्टै कुरा हो। मलाई चाहिँ यो ब्राउन र ब्ल्याक मन पर्यो अनि कुन लगौँ भनेर कन्फ्युज हुँदै थिएँ। ब्ल्याक सुज चाहिँ एकदमै भर्सटाइल लाग्छ, त्यही भएर मैले ब्ल्याक नै लिएँ। यो जुत्ता किन्दा चाहिँ ब्रस, साइनर, पोलिस, लेस अनि extra sole as a gift दिनु भएको थियो अनि लाइफ टाइमको लागि मर्मत पनि गरिदिनुहुन्छ अरे। अब यो जुत्ता कतिको दह्रो हुन्छ भनेर चाहिँ म आजभन्दा 6 महिना पछाडि रिभ्यू दिन्छु ल। Thank you so much for watching. आजलाई यति नै, सी you tomorrow.